Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। मुख्यमन्त्री प्रेम सिंह तामाङद्वारा साङ रापदाङमा अस्थायी सब डिभिजनल अफिसको उद्घाटन। पृथक राज्य गोर्खाल्याण्डको मागमा क्रामाकपाको दिल्लीमुखी कार्यक्रमको घोषणा। अजय एडवर्डको टिष्टा भ्रमण, बाड पीडितलाई न्यायको माग। सिलगड़ीमा बीटीएम कार्यक्रम सुरु, बंगलादेशका व्यवसायीको बहिष्कार।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज साङ रापदाङमा अस्थायी सब डिभिजनल अफिसको उद्घाटन गरेका छन्। कार्यक्रममा क्षेत्रीय विधायक एवं मन्त्री एनबी दाहाल, मन्त्री सोनाम लामा, विधायक साङडुप छिरिङ भुटिया, जिल्ला अधिकारी तुषारजी निखारी लगायत अन्य कर्मचारी र स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले भने यस अफिसको निर्माण जनताको सुविधाको लागि गरिएको, जसले गर्दा अब गान्तोक जानुपर्ने आवश्यकता रहने छैन। मुख्यमन्त्रीले आगामी 2 वर्षभित्र नयाँ सब डिभिजनल भवनको निर्माण पूरा गर्ने आश्वासन दिए। उनले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले जनहितमा काम गर्दै जनतालाई राहत पुर्याएको र पूर्व सरकारले मुख्यमन्त्री कोषको सही उपयोग नगरेको टिप्पणी गरे। साथै उनले स्वास्थ्य क्षेत्रमा पनि सिक्किमले महत्त्वपूर्ण प्रगति गरेको र सिलगढीमा उपलब्ध नभएका डाक्टरहरू अब सिक्किमको अस्पतालमा उपलब्ध गराइएको बताए। मुख्यमन्त्रीले क्षेत्रको विकासको लागि विभिन्न प्रस्तावहरूको स्वीकृति दिने घोषणा गरे। गणेश मूर्ति स्थापना, पुलिस आउटपोस्ट र विश्वविद्यालय स्थापना आदि। आजको कार्यक्रममा निशुल्क भूमिदान गर्ने स्वर्गीय बीएस लामालाई सम्मान पनि जनाइएको थियो।
देखि अफिस यहाँनिर अफिसियल ओपनिङ भएको छ यो अफिसहरू। त्यहाँदेखि अब भोलिदेखि सबै सर्टिफिकेट्सदेखि लिएर what ever रेजिस्ट्रेसनहरू हुन्छ त्यो सबैजना तपाईँहरू यहीँ अफिसमा आउनुपर्ने हुनेछ, किनभने गान्तोकमा अब यो सबै राबदाङको जति पनि हुन्छ त्यो सायद हुँदैन। सो फर्दर यसको यदि फर्दर लेभलको गर्नु छ भने चाहिँ यो चाहिँ डिस्ट्रिक्टको कलेक्टरकोमा जानु सक्छ। अरू रेस्ट सबै म्यारेज सर्टिफिकेट्स, ओबिसी, एसटी, एससी जति पनि सर्टिफिकेट्सहरू हुन्छ त्यो सबै हाम्रो राबदाङ सब डिभिजनबाट नै इस्यु हुन सक्छ भोलिदेखि। Thank you.
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पृथक राज्य गोर्खाल्याण्डको माग गर्दै दिल्लीमुखी कार्यक्रमको घोषणा गरेको छ। पार्टीले मार्चदेखि दलीय भातृ संगठन मार्फत श्रमिक अधिकार र न्यूनतम रोजगारीको लागि धरना र जुलुस गर्ने बताएको छ। पार्टी प्रमुख आरबी राईले भाजपा सरकारको आलोचना गर्दै केन्द्र र राज्यको लोलोपोतोमा उत्पीडन, अल्पसंख्यकको जातीय मुद्दामा ध्यान दिनुपर्ने आग्रह गरे। यसबीच क्रामाकपाले 29औं स्थापना दिवस काठमाडौँमा आयोजित समारोहमा मनायो, जसमा पार्टी नेतृत्व र कार्यकर्ताहरू उपस्थित रहेका थिए।
अनि जनताको स्वार्थमा आजको सत्ताधारी दलहरूले लिएको कार्यक्रमलाई यदि त्यो सही र सकारात्मक छ भने त्यसमा हाम्रो कहीँ पनि त्यस्तो किसिमको नकारात्मक मनोभाव रहने छैन। त्यसलाई हामीहरू क्रिटिकली आलोचनात्मक ढङ्गले हाम्रो समर्थन रहनेछ। अनि राम्रो काम, दार्जिलिङको भलाइ, गोर्खा जातिको भलाइको गरिएको राम्रो काममा हाम्रो सधैँ नै सकारात्मक समर्थन रहनेछ।
सर, यो जो एकपट्टि शीतकालीन सत्र भइरहेछ, जबकि तपाईँहरू एउटा भाजपाको गठबन्धन दल थियो, त्यसमा शीतकालीन सत्रमा कुनै भाजपालाई प्रेसर दिने त कार्य भएन नि, के लाग्छ, किन, के कारणले?
होइन, अब यो विषय लिएर यसमा हामी।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले टिष्टा बाढ पीडितहरूको अवस्था अवलोकन गर्न आज टिष्टा भ्रमण गरेका छन्। उनले बाढ पीडितहरूलाई न्याय दिलाउन आन्दोलनको आवश्यकता रहेको बताएका छन्। अजय एडवर्डले भने सिक्किमका बाढ पीडितहरूलाई न्याय मिलिसकेको छ, तर टिष्टा बाढ पीडितहरूले अझै न्याय पाएका छैनन्। उनले जीटीए प्रमुख अनित थापाको घोषणाको कुरा गर्दै वास्तविक सहायताका लागि थप कदम चाल्नुपर्ने बताएका छन्। 12 महिनापछि पनि पीडितहरूले न्याय नपाएको भन्दै उनले विरोध र्यालीका माध्यमबाट आवाज उठाउने योजना बनाएका छन्।
हुँदैछ होइन। अनि 4 अक्टोबर हुँदाखेरि यो बाटो त भत्केको थियो अनि हामी टिस्टामा चाहिँ आइपुगेको थियो 4 बजी बिहानै। हाम्रो शनि कहाँ छ? शनि चाहिँ हाम्रो त्यो उतापट्टि सभासद हो। अनि मैले बिहानै 4 बजी फोन गरेर यस्तो यस्तो घटना भएको छ, गएर सघाइदिनु। अन्त त्यहाँदेखि यतापट्टि हाम्रो टासी भाइ भन्ने छ, खै टासी कहाँ छ?
टासी सिलगढी जानुभएको।
सो टासीलाई मैले फोन गरेँ हो। त्यहाँदेखि यस्तो भइरहेछ, अब हामी त उताबाट आउनु सक्दैन, सो के के चाहिँ चाहिन्छ भनेर अब यहाँ त आउनै सकेन, बाटो बन्द भइरहेको थियो। त्यहाँदेखि उतापट्टि चाहिँ मैले भने त्यसै सामान दिने कुरा होइन, तर के के चाहिन्छ, सो चप्पल चाहिन्छ भन्दै थियो, छाता, टर्च लाइट, ग्यास, अनि खानाकुरा त, अनि नानीहरूको लागि लुगाहरू। सो हामीले।
सिलगड़ीमा 17 देखि 19 डिसेम्बरसम्म बीटीएम कार्यक्रम आयोजना हुँदैछ। यो आठौं पटक सिलगड़ीको एक 5 स्टार होटलमा हुँदैछ, जसमा नेपाल, भुटानसहित विभिन्न देशका पर्यटन व्यवसायी सहभागिता जनाउनेछन्। यद्यपि बंगलादेशका पर्यटन व्यवसायीलाई अशान्ति र भारतको राष्ट्रिय ध्वजको अपमानका कारण यस कार्यक्रमबाट बहिष्कार गरिएको छ। कार्यक्रमको तेस्रो दिन नेपाल नाइटमा नेपालका सांस्कृतिक परम्पराहरू प्रस्तुत गरिनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 28 नम्बर समष्टिको सभापति श्याम शेर्पा सहितका सदस्यहरूले अन्य पार्टीमा सामेल भएको समाचारको खण्डन गरेका छन्। उनीहरूले सोसियल मिडिया र समाचार पत्रमा प्रकाशित भएको खबरलाई हास्यास्पद भन्दै केही व्यक्तिहरूले व्यक्तिगत स्वार्थका लागि पार्टी छोडेर अन्य पार्टीमा सामेल भएका छन्, तर उनीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साधारण सदस्य पनि होइनन् भनी बताए। उनीहरूले अन्य पार्टीमा जाने व्यक्तिहरू पूर्वमा भारतीय जनता पार्टीसँग जोडिएका थिए भन्दै स्पष्टीकरण दिएका छन्।
उहाँहरूलाई यही सुझाव राख्न चाहन्छु कि आफ्नो सस्तो पब्लिसिटीको लागि चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नाम प्रयोग नगरिदिने, साथै त्यो आफ्नो सस्तो पब्लिसिटीको लागि कुन चाहिँ पोस्ट, कुन चाहिँ पोस्ट, अब कम्प्लिट बडी हामी छौँ, कहाँबाट चाहिँ उहाँहरूले यसरी नाम प्रयोग गरेको अचम्म लाग्छ, हाँस उठ्दो कुरो पनि हो। र यसमा हाम्रो समिति सदस्य दिनेश भाइले पनि केही।
है, आज सम्पूर्ण नमस्ते। हामीले आज यो सानो एउटा प्रेस मिट, हामीले त यो खासै त त्यति आवश्यकता सम्झेको थिएनौँ। यो हिजो हामीले उहाँहरूले एउटा नयाँ समीकरणको एउटा के एउटा मिटिङ थिएछ उहाँहरूको है। र 28 नम्बर समष्टिको हामीले प्रतिनिधि यस सभासद स्वयं यहाँ उहाँको हाम्रो 28 नम्बर खरसाङ 28 नम्बर चिम्नी समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ है। उहाँ धेरै अगाडिदेखि नै प्रेसिडेन्टको पदभार सम्हालेर आइरहनु भएको छ। यसरी नै सेक्रेटरी उहाँ हुनुहुन्छ। यसरी नै हाम्रो।
विधायक साथै खेलकुद विभागका उपाध्यक्ष तेन्जिङ नर्बु लाम्था 16औं रोलु दिवसको अन्तिम तयारी बैठकमा सहभागी भएका छन्। पार्टीका महासचिव अरुण उप्रेतीको अध्यक्षतामा भएको यस बैठकमा अन्य महत्त्वपूर्ण पार्टी पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। 16औं रोलु दिवस 21 डिसेम्बरमा भव्य कार्यक्रमका साथ मनाइनेछ, जसमा सांस्कृतिक कार्यक्रम र पार्टी गतिविधिहरू हुनेछ। अन्तिम तयारीको साथ उत्साह र अपेक्षाहरू बढिरहेका छन्। दार्जिलिङको घुम शाखाका पोस्टमास्टर लाक्पा शेर्पाको नेतृत्वमा डाक विभागले बेनेकबोन चिया बगानमा एकदिने शिविर आयोजना गरेको छ। प्रगति सङ्घको निमन्त्रणामा र पास्टर विकास राईको सहयोगमा सम्पन्न शिविरमा सुकन्या समृद्धि योजना, पीएफ, आधार कार्ड लगायतका सरकारी सहुलियतहरूको जानकारी प्रदान गरियो। पोस्टमास्टर लाक्पा शेर्पाको टोलीको सराहनीय प्रयासको प्रशंसा पिपल्स अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले गरे। घुम बालबालिका प्राथमिक पाठशालाका शिशुहरूलाई पनि पासबुक वितरण गरिएको छ। महासचिव ठेन्डुप वाङदीले डाकघर र अर्गनाइजेसनसँग सम्पर्क गर्न अनुरोध गरेका छन्।
दार्जिलिङदेखि 8 किलोमिटर टाढो लेबोङ, लेबोङदेखि फेरि 2 किलोमिटर टाढो बेनेकबोन चियाबारी चिया कमानमा गएर अहिले जुन चाहिँ सुकन्या समृद्धि योजना अनि पिपिएफ प्रोभिडेन्ट फन्ड र साथसाथै आधार कार्डको इनरोलमेन्टको उहाँले एउटा राम्रो कार्यक्रम गर्नुभयो र।
आज मिरिक ब्याडमिन्टन क्लबको अध्यक्ष र सचिव पदको चुनाव सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। चुनाव पर्यवेक्षक ज्ञानेश गुरुङको नेतृत्वमा मिरिक उच्चतर माध्यमिक विद्यालयमा आयोजित गरिएको थियो। क्लबका संरक्षक अरुण सिंहजी र मिलेश राईको उपस्थितिमा क्लबका सम्पूर्ण सदस्यले आफ्नो मत प्रयोग गरे। चुनावमा मणि राई अध्यक्ष र रितेश गुप्त महासचिव पदमा चयन भए। चुनावको समापनमा पर्यवेक्षकले विजयी पदाधिकारीहरूलाई प्रमाणपत्र प्रदान गरे। नवनिर्वाचित पदाधिकारीद्वयले क्लबलाई आगामी सत्रमा सफलतापूर्वक सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। कुख्यात भूमाफिया प्रदीप कुमार उर्फ पीकेलाई पुलिसले पुनः पक्राउ गरेको छ। यसपटक उनलाई सरकारी जग्गामा अवैध कब्जा र सिलगढीको शान्तिनगरमा एक महिला र उसकी छोरीको आत्महत्यामा संलग्नताका आरोपमा पक्राउ गरिएको हो। 2022मा पनि पीकेलाई पक्राउ गरिएको थियो, तर जमानतमा रिहा भएका थिए। यसपटकको जाँचमा पीकेको नाम सामेल भएको छ र उनलाई आमबारी क्षेत्रमा पक्राउ गरिएको छ। पीकेले आफूलाई निर्दोष बताउँदै आफूमाथि जालसाजी गरिएको आरोप लगाएका छन्। पुलिसले जाँच जारी राखेको छ र यो मामला अदालतमा पुगेको छ। मुख्यमन्त्री प्रेम सिंह तामाङकी धर्मपत्नी कृष्ण कुमारी राईले आज नाम्ची पार्किङ प्लाजा स्थित नाम्ची बक्सिङ हलको उद्घाटन गरे। कार्यक्रममा विशेष अतिथि क्षेत्रीय विधायक सत्यचन्द्र राई, एनएमसीका अध्यक्ष गणेश राई, नाम्ची जिल्ला बक्सिङ सङ्घका सदस्यहरू र सर्वसाधारणको उपस्थिति थियो। म्याडम राईले आफ्नो सम्बोधनमा खेलकुदमा महिलाको सहभागिताको महत्त्वलाई जोड दिँदै कडा परिश्रम, ऊर्जा र निरन्तरता सफलता प्राप्त गर्नका लागि महत्त्वपूर्ण तत्त्व भएको बताइन्। यसै क्रममा पुरुष र महिला सिनियर बक्सिङ श्रेणीका दुई प्रदर्शनी म्याचहरू पनि आयोजित गरिए। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 6 6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
ওয়াও, 6 টাকায় 1 কোটি! হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। सिलगढीको भक्तिनगर थाना क्षेत्रमा सेतो पोसाकमा तैनात पुलिसले मोटर पम्प चोरीका आरोपमा दुई युवक गोपाल दास र साहिल शाह उर्फ शनिलाई पक्राउ गरेको छ। गत शनिबार खिचडीपट्टि क्षेत्रमा एक घरबाट पानीको मोटर पम्प चोरी भएको थियो। अनुसन्धानका क्रममा पुलिसले पम्प बेच्नका लागि गोपाल साहिलसँग पुगेको पत्ता लगायो। पक्राउ गरिएका दुईजना आरोपितसँग चोरी भएको पम्प बरामद गरिएको छ र उनीहरूलाई जलपाइगुडी अदालतमा पेश गरिएको छ। नजिकिन्दो बडा दिन तथा क्रिसमसलाई केन्द्र गरी युनाइटेड क्रिस्चियन माइनोरिटी सङ्गठनद्वारा प्री क्रिसमस पालना गरियो। दार्जिलिङमा सम्पन्न उक्त कार्यक्रमबारे जानकारी गराउँदै डाक्टर सोलोमन सुब्बाले बोर्ड अध्यक्ष मनोनयनलाई समुदायबीच चलिरहेको गुटबाजीमाथि प्रकाश पारे भने चेयरम्यान हुने सपना होइन तर समाजसेवा गर्ने प्रण लिएर कोही पनि अघि आउन सक्ने प्रतिक्रिया जनाए। आज डिवाइएफआईले आरजीकर मुद्दामा न्यायको माग गर्दै सिलगढी पुलिस कमिश्नर कार्यालयमा अभियान सञ्चालन गर्यो। यस अभियानमा डिवाइएफआई सचिव मीनाक्षी मुखर्जीले पनि सहभागिता जनाइन्। अभियानका क्रममा तृणमूल काङ्ग्रेस र सीबीआई विरुद्ध नारा लगाउँदै न्यायको माग गरिएको थियो। डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटिको आह्वानमा सोमबार दिउँसो युवाहरूको जुलुस महानन्द नदी पुलबाट सुरु हुँदै दार्जिलिङ मोड र हिलकाट रोड हुँदै पुलिस आयुक्त कार्यालय पुगेको थियो। जुलुसमा आरजीकर प्रकरण र जिल्लामा ध्वस्त कानुन व्यवस्था विरुद्ध आवाज उठाइएको थियो। कोलकाता महानगरमा सम्पन्न टाटा स्टिल वर्ल्ड 25K म्याराथनमा बिजनबारीका धावकहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। नयाँनोर ग्रामका दुई दिदीबहिनी सम्झना र वन्दना सुब्बाले आफ्नो वर्गमा विजेता बनेका छन्। सम्झनाले 25 किलोमिटर महिला खुल्ला समूहमा तेस्रो स्थान हासिल गरिन्, जबकि 18देखि 25 वर्ग समूहमा पहिलो स्थान प्राप्त गरिन्। उनले दौड 1 घण्टा 44 मिनट 23 सेकेन्डमा पुरा गरिन्। उनकी बहिनी वन्दनाले 10 किलोमिटर खुल्ला महिला समूहमा दोस्रो स्थान प्राप्त गरिन्। सम्झनाले आगामी 26देखि 28 डिसेम्बरमा उडिसामा हुने इन्डियन इन्टर युनिभर्सिटी एथलेटिक्समा जादवपुर विश्वविद्यालयको प्रतिनिधित्व गर्नेछन्। त्यस्तै बिजनबारीका शिवकुमार राईले 25 किलोमिटर दौड 2 घण्टा 26 मिनटमा पुरा गरेका छन्। खरसाङ महकुमा अन्तर्गत पर्ने लम्ब्यु चियाबारीमा आज 5 डेसिमल जमिनको विरोध साथै अन्य अन्य विषयमा एउटा जनसभा गरियो। आजको जनसभामा आफ्नो विचार राख्दै हिल प्लान्टेसन इम्प्लोइज युनियन केन्द्रीय सहसचिव सुमेन्द्र तामाङले भने कि फेरि 5 डेसिमलको षड्यन्त्र चल्दैछ, यसले हामीलाई के फाइदा छ? फाइदाभन्दा बढी नोक्सान छ, जसले हामीलाई षड्यन्त्रको भुवरीभित्र धकेल्दैछ भन्दै उनले 5 डेसिमल जमिनको सबैले विरोध गर्नुपर्ने बताए। जनजातिको मुद्दा लगायत आउँदो वर्ष हुने जनगणनालाई केन्द्र गरेर युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरमले पहाड अनि तराई डुवर्सव्यापी सङ्गठन विस्तार गर्ने बताएको छ। विभिन्न जात गोष्ठीमा विभाजित जातिलाई एकमुष्ट पार्न फोरमले आउने दिन गैर राजनीतिक माओ सङ्गठनको रूपमा काम गर्ने जानकारी छ। यसबीच कमिटीमा फेरबदल गर्दै कञ्चन गुरुङलाई सर्वसम्मतिमा महासचिवको पदभार प्रदान गरिएको महेन्द्र थामीले मिडिया सम्बोधनमा जनाएका छन्। कैजली उच्चतर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनावको निम्ति नामाङ्कन बुझाउने मिति आज तोकिएको भए पनि भागोप्रमो बाहेक अन्य दलका उम्मेद्वारहरू निर्धारित समयमा नआएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 6 जना उम्मेद्वारहरू स्वतः निर्विरोध रूपमा व्यवस्थापन समिति सदस्यहरूको रूपमा चुनिएका छन्। विजेता हुनेहरूमा बन्दन राई, अर्जुन लामा, विदुर शर्मा, चन्द्रप्रकाश शर्मा, सचिन गुरुङ तथा शरद खाती प्रमुख रहेका छन् भने चयनित सदस्यहरूलाई स्थानीय वार्ड सदस्य सचिन तामाङको उपस्थितिमा विजेता बनेको घोषणा गरियो।
वार्षिक कार्यक्रमको अवसरमा आज अर्किड भ्याली एकाडेमी स्कुल पोख्रेबुङद्वारा ब्याडमिन्टन प्रतियोगिता समावेश गरिएको थियो। किताबी ज्ञानसँगै विद्यार्थीवर्गलाई अन्य क्षेत्रमा अग्रसर गराउँदै आएको यस शैक्षिक संस्थानले खेलकुदका कार्यक्रम पनि आयोजना गर्दै आइरहेको छ। शिक्षण अशिक्षण कर्मचारी, विद्यार्थी तथा अभिभावक वर्गको उपस्थितिमा सिनियर र जुनियर क्याटेगोरीको प्रतियोगिता सम्पन्न गरिएको थियो। विजेता तथा उपविजेता दुवै दललाई ट्रफी प्रदान गरिएको थियो। यसबारे थप जानकारी दिँदै प्रिन्सिपल सत्यम राईले थप बताएका छन्। आशारिका फाउन्डेसन सोनादा रङबुलको तत्वावधानमा Clinic on Wheels Darjeeling North Point School Alumni Association साथै डाक्टर सुभाष मोक्तान तथा टोलीद्वारा मेगा मेडिकल शिविर सम्पन्न गरियो। बन्द अवस्थामा रहेको चियाबारी रङबुकमा आयोजित यस शिविरमा स्थानीय तथा संलग्न क्षेत्रका 200 अधिक रोगीको स्वास्थ्य जाँच गर्दै उचित परामर्श एवं औषधि दिने काम भयो। शिविरमा आँखा, लिभर, दाँत लगायतका रोगहरूको जाँच गरिएको थियो। कार्यक्रममा साई सेवा समिति रङबुक तथा आश्रिका फाउन्डेसन सोनादा रङबुलका प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। गेजिङ जिल्लाको टाँसिदिङ वरिष्ठ माध्यमिक विद्यालयमा आज मुख्यमन्त्री छिरिङ टी भोटियाद्वारा कोचिङ शिविरको उद्घाटन गरिएको छ। यो कोचिङ शिविर 51 जना कक्षा 10 का विद्यार्थीहरूलाई निशुल्क प्रदान गरिएको छ, जसमा गाङ्ग्याप माध्यमिक विद्यालय र टाँसिदिङ विद्यालयका विद्यार्थीहरू समावेश छन्। 7 जना शिक्षकहरूले विद्यार्थीलाई शीतकालीन कोचिङ प्रदान गर्नेछन्। मुख्य अतिथि र मन्त्री छिरिङ टी भोटियाले यो अवसरलाई विद्यार्थीहरूको भविष्यका लागि महत्त्वपूर्ण अवसर मान्दै सबै विद्यार्थीले यसको पूर्ण लाभ उठाउने आशा व्यक्त गरे। विद्यालयका प्राचार्य टिपी दाहालले वर्तमान सरकारको कुशल नेतृत्वको प्रशंसा गर्दै यस पहललाई स्वागत गरे र सरकारको सहयोगका लागि आभार व्यक्त गरे। कार्यक्रममा शिक्षा विभागका अधिकारीहरू र अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।